भारतको नीति आयोगबाट पब्लिस भएको यो पोलिसी ब्रिफ पेपरमा पनि 2020-21मा 77 लाख गिग इकोनोमीमा आबद्ध भएका कामदारहरू चाहिँ तथ्याङ्क उल्लेख गरेको थियो। अब यो सङ्ख्या चाहिँ इन्डियामा पनि 2030सम्म चाहिँ 2 करोड 35 लाख पुग्ने अनुमान गरिएको छ। अब इन्डियाले त्यसलाई हेरेर चाहिँ यो गिग इकोनोमीलाई व्यवस्थित गर्ने किसिमको नीति लिइसकेको छ भने हामीले पनि अब यो नीति लिनको लागि ढिलाइ गर्नु हुँदैन सभामुख महोदय, यो राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकोपार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवा आमासँग निर्भर हुनुपर्ने, बुवा आमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? भन्न चाहन्छु नेपालको पर्यटन नीतिलाई बलियो बनाऊ। अहिले सङ्ख्याको आधारमा चाहिँ पर्यटक आउने र त्यसरी गन्ती गर्ने चलन छ, यसलाई गुणस्तरीय र खर्च गर्न सक्ने पर्यटक भित्र्याउने नीति प्राथमिकतामा राखियोस्। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयोगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। पर्यटन प्रवर्धन गर्न सबैभन्दा महत्त्वपूर्ण सभामुख महोदय, यो युरोपियन युनियनले नेपाली वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउन नीतिमा सरकार प्रतिबद्ध हुनुपर्छ। नेपालमा पढ्न आउने विद्यार्थीले पहिला आउँदाखेरि चाहिँ भिजिट भिसामा आउनुपर्ने अनि त्यस पछाडि कलेज भर्ना गरेपछि शिक्षा मन्त्रालयको स्वीकृति लिए पछाडि मात्रै चाहिँ स्टुडेन्ट भिसा पाउने रहेछ। यो प्रोसेसलाई पनि सहजीकरण गरौँ। अनलाइनबाट स्टुडेन्ट भिसाले स्टुडेन्ट भिसा लिन पाउने गरी नेपालमा पढ्न आउने गरेर व्यवस्था गरौँ। सम्माननीय सभामुख महोदय, नेपालमा अनगिन्ती जटिल आर्थिक समस्याहरू देखिएका छन्। ती समस्या समाधान गर्न यो विनियोजन विधेयकले एकदम फराकिलो र दूरदर्शी नीतिगत प्राथमिकता तय गर्न सक्नुपर्छ। झन् भर्खरै मात्रै राजनैतिक समीकरण परिवर्तन भएको छ, त्यसैले पनि अब स्पष्ट र दूरदर्शी मार्गदर्शन तय गर्नुपर्ने थप चुनौती पनि थपिएको छ। अब नेपालको अहिलेको वर्तमान अर्थतन्त्रको तथ्याङ्कको बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै राखिसक्नु भएको छ, त्यसैले मैले हिजो के थियो र आज के छ भन्ने कोणबाट भन्नुभन्दा पनि अबको विनियोजन विधेयकमा के के कुरा प्राथमिकतामा पर्नुपर्छ भन्ने कोणबाट म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा अनगिन्ती समस्या छन्, ती समस्याहरू सके त सबै समाधान गर्न पाए हुन्थ्यो, तर पनि राज्यको सीमिततालाई मध्यनजर गरेर केही कुराहरू छन् जसलाई चाहिँ म चाहन्छु नेपालको अहिलेको सरकारले एकदम प्राथमिकतामा राखेर त्यसलाई चाहिँ बजेटको प्राथमिकतामा राखेर काम गर्न सकोस् र कहिलेसम्म त्यो पुरा गर्ने एकदम स्पष्ट क्यालेन्डर सहित त्यसको टाइमलाइन सहितै हामीलाई स्पष्ट पार्न सकोस्, व्यवहारिक नतिजा दिन सक्ने किसिमको बनेर आओस्। त्यसो भएको हुँदाखेरि केही विषयहरू म राख्न चाहन्छु। पहिलो उठाउनु पर्ने, पहिलो प्राथमिकतामा राख्नुपर्ने विषय छ सभामुख महोदय, रोजगारी। सरकारी तथ्याङ्कले पनि यो बितेको 27 वर्षमा श्रम स्वीकृति लिएर विदेशिनेको सङ्ख्या चाहिँ 63 लाखभन्दा बढिरहेको चाहिँ देखाएको छ र अहिलेकै यो चालु आर्थिक वर्षकै 6 महिनामा मात्रै कामको खोजीमा विदेशिनेको सङ्ख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। तर सँगसँगै सभामुख महोदय, यो वर्ष म चाहन्छु सरकारले यो अनौपचारिक क्षेत्रलाई राष्ट्रिय आर्थिक प्रणालीमा जोड्न भरपुर मेहनत गरोस्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागको प्रोफेसर शिवराज अधिकारी र एसोसिएट प्रोफेसर निर्मल कुमार राउतले यो size of informal economy in Nepal शीर्षकमा भर्खरै मात्रै एउटा अध्ययन गर्नुभएको रहेछ, जसमा भनिएको छ 62% श्रम शक्ति यो अनौपचारिक क्षेत्रमा आबद्ध भएका छन्। त्यसैले यो गिग इकोनोमीलाई अब चाहिँ नेपालले नजरअन्दाज गर्नु हुँदैन र फर्मलाइज गर्ने बाटोतर्फ हामी जानुपर्छ। भर्खरै मैले एउटा पेपर पढेको थिएँ, भारतको नीति आयोगबाट पब्लिस भएको यो पोलिसी ब्रिफ पेपरमा पनि 2020-21मा 77 लाख गिग इकोनोमीमा आबद्ध भएका कामदारहरू चाहिँ तथ्याङ्क उल्लेख गरेको थियो। अब यो सङ्ख्या चाहिँ इन्डियामा पनि 2030सम्म चाहिँ 2 करोड 35 लाख पुग्ने अनुमान गरिएको छ। अब इन्डियाले त्यसलाई हेरेर चाहिँ यो गिग इकोनोमीलाई व्यवस्थित गर्ने किसिमको नीति लिइसकेको छ भने हामीले पनि अब यो नीति लिनको लागि ढिलाइ गर्नु हुँदैन सभामुख महोदय, यो राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवा आमासँग निर्भर हुनुपर्ने, बुवा आमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? त्यसैले मैले गएको बजेट अधिवेशनमा पनि भनेको थिएँ र आज पनि भन्छु, नेपालमा युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्, आफ्नो कलेज फीदेखि आफ्नो आधारभूत आवश्यकता आफै धान्न चाहन्छन्। विदेशमा चाहिँ नि यो पार्ट टाइम काम गरेर सबै कुरा सहजै पुर्याउन सकिन्छ, नेपालमा चाहिँ पार्ट टाइम जब गर्न किन नपाउने? त्यसैले म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई यसपटकको हाम्रो विनियोजन विधेयकमा नेपालमा पार्ट टाइम जब नीति लागू गर्नको लागि चाहिँ के के गर्नुपर्छ अलिकति प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को विषय छ सभामुख महोदय, बजेटले प्राथमिकता दिनुपर्ने दिगो विकास लक्षित विकास नीति। सबैलाई थाहा भएकै कुरा हो, नेपालमा आजको दिनमा आवश्यकताको आधारमा भन्दा पनि कुन मन्त्री या मेयरले कति बजेट हाल्न सक्छ भन्ने शक्तिका आधारमा विकासका योजनाहरू तय हुने गरेका छन्। त्यसमाथि पनि यो अव्यवस्थित सहरीकरणले एकातिर सहरहरू एकदमै कुरूप बन्दै गइरहेका छन् भने अर्कोतर्फ गाउँहरू रित्तिँदै छन्, खेतीयोग्य जमिनहरू कन्क्रिटमा चाहिँ बदलिन थालेका छन्। अब खाद्यान्नमाथिको परनिर्भरता पनि त्यत्तिकै हाम्रो बढ्दो छ। त्यसैले यो डाँडाको एउटा टुप्पोमा एउटा घर र अर्को टुप्पोमा अर्को घर बनाउने जुन प्रवृत्ति छ हैन, यो छरिएको विकास चाहिँ हाम्रो व्यवस्था छ। यो परिपाटीले चाहिँ हाम्रो विकासको पूर्वाधार सबैको घर घरमा पुर्याउन पनि सकिँदैन, पहुँचयोग्य पनि हुँदैन र लागत पनि बढ्ने हुन्छ। त्यसैले यस्ता छरिएका बस्तीलाई एकीकृत गरी पूर्वाधार विकासमा हुने लगानीलाई घटाउने खालको नीति लियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यसो हुँदाखेरि अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानी, ढल, बिजुली सबैको पहुँचमा पनि पुर्याउन सकिन्छ। अनि विकट क्षेत्रलाई सम्भावना हेरेर चाहिँ हामीले आरक्षण अथवा जडीबुटीको खेतीको रूपमा चाहिँ विकास गर्ने गरी हामीले छुट्याउन सक्छौँ। यसरी यो residential area, school area, industry area अनि हस्पिटल एरिया गरेर छुट्याउने नीति भयो भनेदेखि समाज पनि एकदमै व्यवस्थित र राम्रो देखिन सक्छ। त्यसैले व्यवस्थित विकासको लागि चाहिँ अलिकति प्राथमिकतामा राखेर काम गरियोस्। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अबको केही वर्षमा सबैभन्दा ठुलो चुनौती खानेपानीको समस्याको रूपमा चाहिँ देखा पर्दैछ। त्यो चाहे गाउँमा होस् या सहरमा, हामी सबैतिर चाहिँ यो खानेपानीको समस्या देखा पर्दैछ। त्यसैले यो एकीकृत बस्तीको अवधारणामा स्थानीय स्तरका खानेपानीका मुहानहरू पहिचान गरी सबै पालिकाहरूमा पानीको परियोजना पुर्याउने नीतिलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ। त्यसै गरी गुणस्तरीय र सर्वसुलभ शिक्षा, स्वास्थ्य सबैको पहुँचमा पुर्याउने हुनुपर्छ। र अर्को विनियोजन विधेयकले प्राथमिकतामा राख्नुपर्ने विषय म निवेदन गर्न चाहन्छु, नेपालको पर्यटन नीतिलाई बलियो बनाऊ। अहिले सङ्ख्याको आधारमा चाहिँ पर्यटक आउने र त्यसरी गन्ती गर्ने चलन छ, यसलाई गुणस्तरीय र खर्च गर्न सक्ने पर्यटक भित्र्याउने नीति प्राथमिकतामा राखियोस्। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयोगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। पर्यटन प्रवर्धन गर्न सबैभन्दा महत्त्वपूर्ण सभामुख महोदय, यो युरोपियन युनियनले नेपाली वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउन नीतिमा सरकार प्रतिबद्ध हुनुपर्छ। किनभनेदेखि पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। यो पर्यटक मात्रको कुरा मात्रै होइन सभामुख महोदय, आम नेपालीको पनि सुरक्षासँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ प्रतिबद्ध भएर प्राथमिकतामा राखियोस्। अर्को विषय छ नेपालको यो कृषि क्षेत्रलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। नेपालको कुल जनसङ्ख्याको 62% कृषि पेसामा आबद्ध भएको तथ्याङ्कले देखाउँछ। यो बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन नहुँदाखेरि धान चामलमाथिको परनिर्भरता बढिरहेको छ। यही गतिमा हाम्रो उत्पादन नहुने हो भनेदेखि अब चाहिँ 10-12 वर्षमा चाहिँ यो 80% उत्पादन बढाउन सकिएन भनेदेखि हामीलाई खाना नै धौधौ पर्छ भन्ने कुरा पनि तथ्याङ्कले देखाएको छ। त्यसैले यो निर्वाहमुखी कृषिलाई चाहिँ व्यावसायिकतर्फ रूपान्तरण गर्ने र आधुनिकीकरण गर्ने, कृषि बिमा गर्ने, स्थानीय हाट बजार प्रवर्धन गर्ने, मल सिँचाइ बिउ बिजन बजारमा सहजीकरण गर्ने खालको नीति चाहिँ लियोस् र समग्र यो कृषि चक्र नै जुन प्रदूषित र सङ्क्रमित बनेको छ यसमा असली किसानको हित र प्रवर्धन हुने गरी नीतिगत आधार तय गरिनुपर्छ। त्यसै गरी यो आत्मनिर्भर भइसकेका र निर्यात गर्न सकिने चिजहरूमा चाहिँ हामीले राष्ट्रिय प्राथमिकता दिने र काउन्टरभेलिङ ड्युटिज जुन छ त्यसलाई चाहिँ प्राथमिकताको साथ कडाइका साथ लागू गर्ने गर्नुपर्छ। यो जडीबुटीको व्यावसायिक जडीबुटी खेतीको कुरालाई पनि हामीले जोड दिनुपर्छ। र अर्को एउटा अन्तिम विषय राख्न चाहन्छु सभामुख महोदय, मेरो समय सकिन लागेको सङ्केत पाएँ।
सकिसक्यो मान्यज्यू।
एउटा यो शैक्षिक पर्यटन जुन छ नेपाल सरकारले खासै सिरियसली नलिएको तर आर्थिक हिसाबले राम्रो सम्भावना भएको क्षेत्र हो यो शैक्षिक क्षेत्र, शैक्षिक पर्यटन। जस्तो माउन्टेनियरिङ, बुद्धिज्म, संस्कृति, हाइड्रो, हाई अल्टिट्युडमा हुने स्पोर्ट्स लगायतका अन्य धेरै जस्तो मेडिकल शिक्षा लगायतमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आउने सङ्ख्या नेपालमा रहेछ। त्यसैले यसलाई ध्यान दिएर नेपालमा पढ्न आउने विद्यार्थीले पहिला आउँदाखेरि चाहिँ भिजिट भिसामा आउनुपर्ने अनि त्यस पछाडि कलेज भर्ना गरेपछि शिक्षा मन्त्रालयको स्वीकृति लिए पछाडि मात्रै चाहिँ स्टुडेन्ट भिसा पाउने रहेछ। यो प्रोसेसलाई पनि सहजीकरण गरौँ। अनलाइनबाट स्टुडेन्ट भिसा लिन पाउने गरी नेपालमा पढ्न आउने गरेर व्यवस्था गरौँ। यसो गरिएको खण्डमा चाहिँ हाम्रो नेपालमा पनि जुन स्पेसल पढाइ हुने कोर्सहरू छ त्यसमा विद्यार्थीहरू हामीले भित्र्याउन सक्छौँ। धेरै विषय थिए सभामुख महोदय, हाललाई यति नै राखेँ। धन्यवाद।